स्वर्गकी परी जस्ती लाग्छ नि मलाई, आकाशकी जुन जस्ती लाग्छ नि मलाई, स्वर्गकी परी जस्ती लाग्छ नि मलाई, आकाशकी जुन जस्ती लाग्छ नि मलाई। ऊ स्वच्छ छे, उनी निर्मल छे, मन की धनी छे, मेरी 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 जुना, मेरी जुना, मेरी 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 जुना, मेरी जुना। स्वर्गकी परी जस्ती लाग्छ नि मलाई, आकाशकी जुन जस्ती लाग्छ नि मलाई, स्वर्गकी परी जस्ती लाग्छ नि मलाई।
भाग्यमा यस्तै लेखेको रहेछ माया दिदी, के गर्नु त?
बिहान भएदेखि रात नपरिन्जेलसम्म कामै काम।
उहाँलाई चासो नभयो कि कार्यव्यस्तताले गर्दा हो कि यत्रो लथालिङ्ग छ बाटोघाटोको, उहाँलाई मतलबै छैन, चासै छैन।
सबैले हान्नुपर्छ नि एकअर्कालाई, अब त्यो त हुन्छ। एकजनाले टार्गेट यस्तो।
पैसा त किन दिइहाल्नुपर्छ नगर डाका
काका? डाका डाका नभन्नु न काका।
ओहो सरस्वती, कहिले आयो तिमी?
म त हिजो मात्रै आएको जुना। खबर चाहिँ के छ नि?
मलाई त सन्चै छ। बस्ने गरी आयो कि फेरि जान्छौ?
खै जुना, मेरो त केही ठेगान छैन।
गाउँमा नि धेरै कामहरू छन् नि, किन जानु पर्यो?
होइन जुना, जतिसुकै गाउँमा काम भयो भने के गर्नु, सुविधा छैन।
ल, म त भुसुक्कै बिर्सेछु, फुलमाया दिदीकोमा जानुपर्ने। ल ल, अहिले म गएँ है।
ल ल, भोलि भेटौँला। ल
ल ल।
हेलो इमान सर, कता हुनुहुन्छ हजुर? यो नजिकैको चिया पसलमा एकछिन आउनु न। हस्।
हो नमस्कार सर।
नमस्ते नमस्ते, बस्नु।
सन्चै हुन्छ।
अनि इमानजी, मैले रमेश सरलाई कल गरेको थिएँ, धेरैचोटि कल गर्दाखेरि उहाँको फोन पनि रिसिभ भएन। कतै जानुभएको छ उहाँ?
उहाँले मलाई हिजो राति मात्रै फोन गर्नुभएको थियो, उहाँ ससुरालीतिर जानुभएको छ अरे केही काम परेर।
ए कुरो त्यस्तो पो रहेछ। अरूलाई पहिला आरोप लाउन त धेरै सजिलो थियो त होइन? अहिले पहिला भन्नुहुन्थ्यो फुत्त फुत्त निस्किन्छ भनेर, अहिले उहाँ पनि त्यसरी त्यत्तिकै फुत्त फुत्त निस्किन पाइन्छ? इन्फर्म खै, खबर खै?
जो गएको हो त्यसलाई भन्नु न, मलाई के भन्नुभएको? मलाई पनि भनेर गएको थियो र। मैले त हिजो भर्खर फोन गर्दाखेरि मलाई पो त्यसले उहाँले त्यही भनेर पो।
म पहिला प्रत्येक घर घर जान्थेँ, तपाईँले देख्नु भएको छ?
कसैको घरमा गएर पानीको समस्या हेर्थेँ, कहिले बाटोको समस्या हेरेँ, कोही बसेर घरमा बसेर जमरा टिपेर बसिरहेछ, कोही सुतेर बसिरहेछ। हो, वाडामा आउनु पर्यो, खोजी गर्न पर्यो, चासो गर्नु पर्यो। तर त्यो विषयमा मैले मात्रै होइन, तपाईँहरू सबैले साथ दिनु पर्यो। हेर्नुहोस्, यस वाडामा जति मेरो दायित्व छ तपाईँको पनि त्यत्तिकै दायित्व छ। तपाईँले पनि यसमा बढी चासो दिनु पर्यो, निगरानी गर्नु पर्यो। सबै अरूको टाउकोमा मात्रै भार हाल्ने कुरा हुँदैन, बुझ्नुभयो?
सर, यो गाउँमा तपाईँको भन्दा फुल निगरानी हाम्रो छ। तपाईँले भन्दा हामीले सबै गाउँको निगरानी गरिरहेको छ र सबै ठाउँमा हामी पुगिरहेको छौँ। तपाईँ पो आफ्नो आफ्नो काममा व्यस्तता भइरहेको हुन्छ, हामी त हर ठाउँमा चाहिँ हामीले निगरानी गरिरहेको छ।
हो, बल्ल कुरो ठिक गर्नुभयो ल। हामीहरू भनेको प्रतिनिधि जनताको प्रतिनिधि हो। तपाईँ हामी सबैजनाले मिलेर जनताको सेवा गर्ने हो। तर एउटा कुरा छ, तपाईँहरू जो जहाँ जहिले जानुहुन्छ इन्फर्म बेगर चाहिँ जान पाइएन। नोटिस हुनु पर्यो, सूचना हुनु पर्यो, सूचना बेगर जान पाइएन। इमानजी, कुरै कुरोमा त्यत्तिकै भुलिएछ। अनि साउनी, 2 कप चिया ल्याउनु त।
पक्ष र विपक्ष होइन सर, मैले त यो गाउँको निगरानी मात्रै गरिरहेको हो। यो गाउँमा के भइरहेछ सबै हामीले पनि हेर्नुपर्छ, त्यो पनि हाम्रो दायित्व हो। त्यही कारणले मात्रै मैले हेरिरहेको हो सर।
हो, यो सबै तपाईँको मात्रै दायित्व होइन, मेरो मात्रै, हामी सबैको हो। किनभने हामीहरू भनेको जनताले रोजेर जनताले चुनेर आएको जनप्रतिनिधि हो।
मैले त यो गाउँको निगरानी मात्रै गरिरहेको छु। कसले के गर्नुपर्छ भन्ने कुरो त त्यो मलाई राम्रोसँग थाहा छ।
हो, ठिक छ। तपाईँ हामी भनेको हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। अरू अरू वाडामा कति मिलेर काम गरेर त्यो त हामीहरूले सुनिरहेका छौँ, देखिरहेका छौँ। त्यही भएर हामीहरू पनि यो वाडालाई कसरी विकासतिर लाने हो त्यतातर्फबाट चाहिँ हामीहरू एकजुट भएर अगाडि बढ्नु पर्यो। इमानजी, जस्तो नाम त्यस्तो काम चाहिँ तपाईँ हामीले गर्नुपर्छ नि।
सर, हामी त गुरुङको छोरो, आफूलाई दायाँ बायाँ थाहा छैन, जस्तो नाम त्यस्तै काम गर्ने हो, त्योभन्दा अर्को थाहा छैन।
अब यो वाडा बनाउने भनेको तपाईँ र हाम्रो सबैले हातेमालो गर्दै अगाडि बढ्नुपर्छ है त। ल हस्।
होइन दोर्जे गुरु, लडीबुडी गरेर बस्नु भएको छ नि त। हिजो कहाँ जानु भएको थियो? घरतिर आएको थिएँ, देखिनँ त।
काका सन्चै हुनुहुन्छ? अनि घरमा आएको भए पो देख्थिस् त।
काका पनि भन्छस्, तँ पनि भन्छस्। अब भन्दा ठुलो मान्छे कसम बोल्नुपर्छ भने थाहा छैन तँलाई?
सिकेको छु, जबसम्म तैँले काकी ल्याउँदैनस् तबसम्म तँलाई त त त मात्र भनिराख्छु।
ल ल रिसाउँदिनँ, भन त के कुरा हो?
रिसाए तेरै अनुहार कालो हुन्छ। काका तँलाई थाहा छ गाउँमा एउटा राम्री केटी आएछ नि, त्यो पनि बिहे नभएकी रे। मन पर्छ भने कुरा चलाइदिन्छु म।
चला चला, बिहे गर्न राजी छु। मेरो जाति छोरा काकाको लागि धेरै दुःख गर्छ।
हो नि, तेरो लागि कम त केटीहरू खोज्न गएको छु त म। तर के गर्ने, काकालाई कुनै केटीले नि मनै पराउँदैन। होइन त काका?
नगर काका, जम्मा एक ठाउँमा गएको थिइस्, सारा नेपाल घुमे जस्तो कुरा गर्छस्।
ए नेपाल घुम्नलाई म प्लेन हो? आफ्नो अनुहार हेर, कुचेको डिक्ची जस्तो छ, अनि कसले दिन्छ छोरी?
तेरै छ राम्रो, हाँस्दाखेरि केटी जस्तो हाँस्छस्।
ल ल धेरै कुरा नगर, तेरो लागि केटी पक्का भयो।
चिया पकाए त?
मैले भनेको मान्ने होइन, होली खेल्ने नजाऊ भनेको मान्दै मान्दैन।
कति कराएको बिहान बिहानै उज्यालो हुनुपर्छ नि, कराउनु पर्छ होइन? यो गाउँको मान्छे मात्रै यस्तो हो कि हजुर मात्रै यस्तो हो? खालि कराइरहने खालि कराइरहने कराइरहने, छ्या रिसै उठ्ने गरेर।
मैले केही भने कि तिमीले कराएको जस्तो लाग्छ। आफ्नै स्वास्थ्यले पनि ख्याल राख्नु पर्यो नि बुहारी, किन मुखमुखै लाग्छौ?
नलागेर के गर्नु त, मुख मुखै लाग्ने बाध्यता भनेपछि लाग्नु परेन।
होली खेल्न नगएको भए हुन्थ्यो पो भनेको त मैले, किन मसँग रिसाउँछौ? मैले केही बोल्नु हुन्थेन यो घरमा, बोले कि विष हुन्छ। बुहारीलाई सन्चो छैन रे, जुना चिया पकाएर ल्याउँ त।
मलाई पनि त्यस्तै भएको छ, बरु तपाईँ नै पकाएर ल्याउनुहोस् न।
कसको के खान गएको थिइस्?
म खेल्न गएर तिमीलाई चाहिँ के को टाउको दुखाइ भयो नि? मलाई त तिमी आफ्नो आमा जस्तै लाग्दैन।
लागे लागोस् नलागे नलागोस्, सानो छन् त गु मुसियार्यो, अब के चाहियो त तँलाई? बुहारा सौदेनी आमा पो भन्दो रहेछ मलाई।
भुत जस्तो अनुहार पारेर कराएको करा नगर्नु है आमा।
के भनिस् रे? तेरो मुख च्यातिदिन्छु नि म।
मेरो हात चाहिँ बाँधेर राखेको छ नि।
आमा चुप लाग्नु भन्ने सुन्नु भएन, खालि कराइरहने कराइरहने।
सर नमस्ते।
नमस्ते नमस्ते।
बसौँ सर।
होइन ठिक छ दोर्जे।
होइन बसौँ।
होइन दोर्जे भाइ, यस्तो हट्टाकट्टा मान्छे, खाइलाग्दो मान्छे, अचानक मैले सबै गाउँतिर यसो सुन्छु भाइ त बिरामी परेछ अरे, के भयो त्यस्तो?
त्यस्तो केही होइन क्या सर, हल्का फुल्का बिरामी।
अब हल्का फुल्का बिरामी भनौँ भने गाउँभरि सबैले भन्छन् बिरामी छ अरे भनेर भनेछन्, हिँडडुल गरे पनि देखिँदैन।
अब 2-4 दिनमा देख्नुहुन्छ सर। मसँग केही काम थियो कि सर?
काम त खास के हुन्न भाइ, गाउँघरतिर हिँडिरहेको मान्छे, यस्तो हट्टाकट्टा खाइलाग्दो मान्छे, दुनियाँ टेन्डर ठेक्का हात पारिरहने मान्छे नदेख्दाखेरि गाउँ नै अलि शून्य जस्तो हुँदो रहेछ क्या। त्यही भएर म भाइलाई आफै भेट्न आएको नि। हेर्नु न दोर्जे भाइ, कस्तो दुःखको कुरा छ। गाउँमा अहिले मान्छे दुःख बिमार पर्दाखेरि पनि केही पत्तो अत्तो नपाउने रहेछ त।
सर पनि कस्तो हँसाउने कुरा गर्नुहुन्छ। भएको युवाहरू खाडीमा, अब यो गाउँको बुढाबुढीहरूलाई के थाहा? हेर्नु सर, अब तपाईँ बिरामी भएको पनि थाहा हुँदैन, बुढापाका बिरामी भएको पनि थाहा हुँदैन। अँ साँच्ची सर, टेन्डरको बारेमा केही जानकारी आएन त।
दोर्जेजी टेन्डर टेन्डर भन्नुहुन्छ, पहिला तपाईँको स्वास्थ्य ठिक हुनु पर्यो। वाडामा विभिन्न बजेटहरू आइरहेका छन्, एउटा न एउटा त परिहाल्छ नि, किन टेन्सन लिनु पर्यो? ढुक्क भएर बस्नु, जति कुरा गरे पनि त्यही हो दोर्जेजी, आफ्नो स्वास्थ्य ठिक हुनु पर्यो। ल अहिले उठ्छु म है त।
होइन सर, चिया खाएर जाउँ न।
होइन ठिक छ ठिक छ, पछि खाउँला नि बसेर।
ए हस् त।
ल हस्।
माया दिदी, ए माया दिदी,
ओहो दिलमाया, तिमी त विदेश गएको थियौ नि त, कहिले आयौ?
जान त आउन एकैचोटि भयो दिदी।
होइन दिलमाया, के कुरा गरेको त्यस्तो, के भएर?
होइन दिदी, काम राम्रो परेन त्यसैले के दिदी।
त्यसो भए त पहिल्यै बुझेर जानु पर्थ्यो नि लाटी।
जान त दिदी बुझेरै गएको, तर के गर्नु।
अनि बुझेर गएकोमा यस्तो धोका हुन्छ त?
आ दिदी, कर्मै दुखी भएपछि जहाँ गए नि दुखै दुखाउँदो रहेछ।
दिलमाया, मान्छेको जीवनमा दुःख सुखको उतार चढाव त आइ नै रहन्छ। अब हामी यहीँ बसेर केही गर्नुपर्छ।
हुन त दिदीले भनेको कुरा नि सही हो। विदेश जाँदा काटेको साउको ऋणले मन भतभती पोलिरहेको छ।
मन भतभती पोल्यो भन्दैमा यतिकै बसेर हुँदैन, अब यतै केही मिलेर गर्नुपर्छ।
हुन्छ हुन्छ दिदी, अब त्यसै गर्नु पर्ला। घाँस काट्न लाग्नु रहेछ, म पनि अब लाग्छु।
हुन्छ हुन्छ बहिनी।
ओहो नानी, कहाँबाट आउनुभयो यतिखेर?
यतै गाउँ डुल्दै आएको नि भाउजू,
अनि कहिले आउनुभयो त बाहिरबाट? बाहिर गएको भन्ने सुनेको थियो।
अस्ति भर्खर आइपुगेको भाउजू।
बस्नु न एकछिन, कुरा गरौँ।
हस् भाउजू। अनि भाउजू, हजुरको हालखबर के छ नि?
खै नानी, के ठिक छ भनौँ, मनको व्यथा अरूलाई के थाहा।
के भएर भाउजू, किन यस्तो कुरा गर्नुभएको?
हुन त हो नि नानी, मेरो जस्तो पिर मर्का यो संसारमा कसको होला र?
हजुरलाई लागेको मात्रै हो भाउजू, दुःख पीडा नभएको यो संसारमा को छ र?
खै नानी, मैले अहिलेसम्म बुझ्नै सकेको छैन। छोड्दै यस्तो कुराहरू, एकछिन बस्नु, म चिया पकाएर ल्याउँछु।
भो भाउजू, अहिलेलाई म जान्छु, रात पनि परिसक्यो, फेरि पछि आउँछु।
ल ल, भोलि पर्सि पनि आउँदै गर्नुहोस् है।
फुलमाया, ए फुलमाया।
हजुर सर, नमस्कार नमस्कार, बस्नुहोस् न।
नमस्कार नमस्कार, म यहाँ बस्न आएको होइन। तिम्रो छोरालाई संस्कार सिकाएको छैनौ?
होइन इमान सर, मलाई के गरिब देखेर हेप्नु भएको हजुरले? के गर्यो र मेरो छोराले हजुरलाई?
के गरेन र तिम्रो छोराले? म बाटोमा हिँड्दै थिएँ, ढुङ्गाले हाने तिम्रो छोराले मलाई।
सबैको बच्चाहरू खेल्दाखेरि चाहिँ हजुरलाई केही नहुने, मेरो बच्चा खेल्दा चाहिँ हजुरलाई यत्रो रिस उठ्ने? त्यसका हात भाँचिनालाई।
हेर फुलमाया, सम्झाउ नसम्झाउ त्यो तिम्रो कुरा हो।
माफ पाउँ सर, गल्ती भयो, अबदेखि म त्यसलाई सम्झाउँछु।
मलाई जसरी अर्कोलाई पनि ढुङ्गाले हान्यो भने तिम्रो छोराको हात खुट्टा भाँच्न सक्छ, त्यही भएर सम्झ बुझ अब।
यो भगवान, छोराछोरीले पनि कहिले सुख नदिने भयो।
सुन्नुहोस् न हजुर, हजुरलाई धेरै दिनदेखि सन्चो छैन, थोरै तातो पानी ल्याइदिन्छु, खानुहोस् है।
भएन नभए नि तँलाई के को मतलब? बढी हुन्छ अझ।
कस्तो कुरा गर्नुभएको हजुरले? हजुरलाई सन्चो नहुँदा मलाई मतलब नभए अरू कसलाई हुन्छ त? लक्ष्मण सुतिसकेको छ, धेरै नकराउनुहोस्। मसँग रिस उठे पनि पानीसँग त रिस उठेको छैन होला नि। म गएर पानी ल्याउँछु, पिउनै पर्छ। लाउनुहोस् पानी।
म खान्न,
लाउनु न भनेको,
खान्न भने सुनेन।
खानुहोस् के, खानै पर्छ।
छोरी खाना पकायो?
छैन मम्मी, तपाईँ आएपछि मात्रै पकाउनु भनेको।
अब तिमीहरू सानो छैनौ, पकाएर खाने बेला भइसक्यो। खालि खेलेर मात्रै बस्ने। म जहाँ गएर आए पनि मैले नपकाइ नआउने भयो होइन? दिनभरि काममा गएर थाकिरहेका हुन्छन्, त्यही पनि पकाएर राख्न सकेनौ तिमीहरूले?
मम्मी, हजुरले पकाउनु भएको खाना मिठो हुन्छ, त्यो भएर हामीले नपकाइकन बसेको।
त्यही त, सारा काम चाहिँ तिमीहरूको बाउले गर्छ होला नि। जहाँ पनि मैले पकाउनु पर्ने, मैले गर्नुपर्ने।
बाबाले काम गर्ने भएको भए यस्तो दुःखै पाउँदैन थियो नि, होइन मम्मी? भाइ नकर, म भित्र गएर पकाइहाल्छु नि, किन रिसाउनु पर्यो?
ल ल पकाऊ, थाकेको पनि छु म।
म त रक्सी खाँदैछु त, अनि तपाईँ चाहिँ किन चिया खाँदै आउनु भएको छ त?
नकर डाँगा, चिया खानुको मजा छुट्टै छ। पिर पऱ्यो भन्दैमा रक्सी खाएर हिँड्नु त भएन नि।
के गर्नु काका, सबै दाजुभाइ म सानो हुँदा भित्र बसेको थिएँ, म एक्लो थिएँ। आमाको नाम एउटा सानो जग्गा पियावा थियो, त्यही राखेर मलाई आमाले विदेश जा भनेर भन्नुभएको थियो। मैले आमाको त्यही जग्गा राखेर विदेश जान खोज्दाखेरि दलाललाई भेटेँ र म फसेँ।
नकर डाँगा, काका काका, उसले नि काका, उसले नि काका, टाउको दुखिसक्यो मेरो सबैको काका। पहिला दिमाग पुऱ्याएनस्। हेर सुरेश, सबैको मनलाई रुन मिल्छ, तर आमाको मनलाई कहिल्यै रुनु हुँदैन, बुझ्यौ तिमीले?
सानैमा बुवा बित्नुभयो, आमा खुसीको लागि विदेश जान खोजेको, तैपनि दलालको शिकारमा परेँ।
शिकार परे नि जे परे पनि अब गाउँमा केही गर्नुपर्छ। यो मात्रै धेरै नआए, अहिले म लागेँ।